हर्कले जसरी मलाई राजा बनाऊ भनेर चाहिँ भोलि सबै चाहिँ तपाईँको यी दलका कार्यकर्ताहरू पनि उत्रे भने चाहिँ देशमा के अब गृहयुद्ध हुने हो?
म त बारम्बार त्यही भनिरहेको छु, देशमा अब कन्फ्रन्टेसन आउँदैछ, नेपालीले दुःख पाउँछन्, त्यो भयो भनेदेखि हामीले दुःख पाउँछौँ भनौँ न। अब द्वन्द्व सिर्जना हुन्छ, द्वन्द्व सिर्जना भएपछि अब भोलिदेखि बन्द हडताल जुलुस तोडफोड भनौँ न, साबोटेज गर्न थाल्छन् यहाँ आन्दोलनले। त्यो गरेपछि कर्फ्यू लाग्ला, अनि अर्थतन्त्र डामाडोल हुन्छ, विदेशीले पैसा रोकिदियो, अब युएसएड रोकिने बित्तिकै अहिले होटलहरू फ्लप भयो, ब्याङ्कलाई असर पर्यो भनेको तपाईँले हेरिराख्नु भएको होला न्युज। अब आन्दोलन हो भने त्यसको असर अझ बढी पर्छ। यस मानेमा त्यो देश त अस्थिरतामा जान्छ नि, अस्थिरतामा गयो भने त नेपालीले दुःख पाइयो नि। फेरि पहिचानको मुद्दा आफ्नो ठाउँमा ठिक छ, आफ्नो पहिचान हुनुपर्छ, जातीय पहिचान त हुनु हुँदैन भन्ने कुरा छैन, हुनुपर्छ। तर त के भने वृहत राष्ट्रिय एकताको पक्षमा हुनुपर्छ राष्ट्रिय पहिचान भन्ने कुरा। अब जस्तो म मेरै मात्रै पहिचान होस् भनौँ भने हुँदैन। त्यहाँ एउटा फुलबारीमा त सयौँ फुलहरू छन्, त्यो फुलहरूमा त त्यो मालीले समान रूपमा त्यसलाई गोडमेल गर्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, अनि सबै फुल्छ। एउटा मात्रै फुल फुलो भने बगैँचा मानिँदैन, बुझ्नुभयो होला नि। यो त्यसैले गर्दा सयौँ फुलहरूलाई त्यहाँ फुल्न दिनु पऱ्यो नि त, हजारौँ फुलहरू फुल्नु पऱ्यो, अनि त्यो राष्ट्रिय एकता बलियो हुन्छ। त्यसले गर्दा यहाँ भएका सबै जात जाति धर्म संस्कृति सबैलाई समेटेर उनीहरू त्यसको मालिकको, जस्तो राजालाई मालीको भूमिकामा व्याख्या गरिन्छ, अब माली पनि तटस्थ हुनु पऱ्यो, सबै फुलमा बराबर पानी दिने, गोडमेल गर्ने, मलदल गर्ने खालको माली भयो भने भयो। अब खास वर्ग तब्का या समूह आफ्नो परिवारलाई मात्रै हेर्ने खालको माली भयो भने त त्यो सिस्टम पनि काम लाग्दैन, त्यो बगैँचा पनि फेलियर हुन्छ नि त। कुलमानले काहीँ गडबडी गरेको छ, कुलमानले भ्रष्टाचार गरेको छ भने न्यायिक निकायले छानबिन गर्न पाउँछ, अख्तियार छ। गडबड गरेको छ भने थुनुन, जेल हालुन्, मुद्दा चलाउन्, त्यो अलग कुरा हो। तर कुलमानले काम पनि गरेकै छन्, काम गर्दाखेरि पनि अब त्यो जिरो नि भनेर दिनु चाहिँ त्यो न्यायसङ्गत लाग्दैन मलाई पनि। कसैलाई जिरो नम्बर भन्ने चाहिँ होइन। अब विधि पुर्याएर तपाईँको कार्य सम्पादन मूल्याङ्कन बुझाएको छैन र जिरो दिएको भन्छन् भने अर्को अवसर दिनु पऱ्यो कि विधिपूर्वक यसरी कार्य सम्पादन मूल्याङ्कन पेस गर्नुहोस् भनेर दिनु पऱ्यो, एकचोटिलाई टाइम दिनु पऱ्यो। गडबड गरेको छ भने कुलमान चाहिँ कानुनभन्दा माथिका होइनन्, कुलमान भगवान पनि होइनन्, कुलमान पनि मान्छे हुन्, कुलमानमाथि पनि छानबिन हुन पाउँछ, सरकारले छानबिन गर्न सक्छ।
सुन्नुहोस् न, कहिले बालेन
तर कुलमानलाई अब पुरै जिरो निमिट्यान्न यो चाहिँ केही पनि होइन भन्ने खालको ढङ्गले व्याख्या गर्नु चाहिँ उचित हुँदैन, न्यायसङ्गत हुँदैन। अब अहिले राजाप्रति जनताको आकर्षण जुन बढिरहेको छ, त्यो आकर्षण चाहिँ मतलब विगतको राजतन्त्रले धेरै राम्रो गर्यो, धेरै सुधार गरेको थियो भन्ने ढङ्गले होइन।
हुँदै गयो
अहिलेको यी नेताहरूमा जुन व्यवहार छ नेताहरूको, त्यो व्यवहारदेखि आजित भएका मानिसहरू त्यतातिर आकर्षित भएका हुन्। अब हिजो देखियो त्यहाँ निकै ठुलै सङ्ख्यामा मोटरसाइकलको एउटा र्याली पनि निक्लेको थियो। अनि त्यो ट्राफिक किङ्सवेको मेन ट्राफिक आइल्यान्ड राजदरबार अगाडिको लाई कब्जा गरेर त्यहाँ अब राजाको पक्षमा र वर्तमान सरकार प्रमुखको विपक्षमा अब आन्दोलनहरू, स्लोगनहरू त्यहाँ लागे र त्यसमा दुर्गा प्रसाईले नेतृत्व गरेको देखियो त्यहाँ सार्वजनिक रूपमा। त्यो अब एउटा स्वाभाविक कुरा हो। अहिलेका नेताहरूले बेटरमेन्ट दिन नसकेकाले यो व्यवस्थाप्रति जनताको चरम निराशा अहिले जनतामा छ। त्यो निराशा चाहिँ त्यहाँ हिजो प्रकट भएको हो। र एउटा कुरा के भने यो व्यवस्था चाहिँ अहिलेको मल्टिपार्टी सिस्टम किन यति कमजोर भयो आफै आश्चर्य लाग्छ कि एकजना जस्तो पूर्व राजाले गद्दी त्यागिसकेपछि पूर्व राजा सर्वसाधारण नागरिक सरह हुन्, उनले एउटा वक्तव्य दिँदा यो व्यवस्था हल्लिन्छ भनेपछि यो व्यवस्था कति कमजोर भयो, यसको धरातल साह्रै कमजोर भइसकेको छ।
अनि त्यो निराशा।
त्यसले गर्दा यहाँ राजनैतिक दुर्घटना निम्तिन सक्छ।
अहिले सामाजिक सञ्जालमा अब यो नेताहरूले देश बनाएन, अब देश चाहिँ राजा आएर बनाउनु पर्छ भन्ने खालको कुराहरू सुन्छु, त्यो खालको आवाज उठिरहेको सुन्छु। मेरो भन्नु चाहिँ यो बारेमा के छ भन्दाखेरि, न देश राजाले बनाउँछ न नेताले बनाउँछ, बनाउँछ त सिर्फ आफैले बनाउने हो, हामी आफै जनताले बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ बुझ्नु जरुरी छ। अब यो व्यवस्था परिवर्तन यो जति के जति भन्नेहरू भन्दा पनि होइन, केही कानुनहरू संशोधन गर्नै पर्छ है। कागजमा मात्रै सीमित, व्यवहारमा छैन, फिल्डमा छैन, कागज मात्रै तपाईँको चाहिँ नि बोकेर हिँड्नुपर्ने भन्ने खालका कानुनहरू तपाईँको चाहिँ नि बदल्नुपर्छ, हटाउनुपर्छ, सबैले काम गर्नुपर्छ, यो नीति ल्याउनुपर्छ।
मैले श्रमदानको अभियानमा हाम्रो श्रम गर्नुभन्दा अगाडि एउटा नारा लगाउँछु। त्यसमा के भन्छु भन्दाखेरि, के भन्न लगाउँछु भन्दाखेरि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। यो नाराको अर्थ, यसको चाहिँ मर्म प्रष्ट छ कि यो देश बनाउने हो भने सिर्फ ऐना हेर्दा जो देखिन्छ उसैले बनाउने हो। यहाँ अरूले बनाइदिन्छ, यो पार्टीले बनाइदेला, यसले बनाइदेला, उसले बनाइदेला, नेताले माथि देला म खाउँला, राजाले देला म खाउँला, हैन भन्ने किसिमले चाहिँ नि आशा हेरिराखेकै कारणले हाम्रो समाजको सामाजिक मनोविज्ञान त्यो खालको भएकै कारणले गर्दाखेरि आज बिग्रेको छ। त्यसो भएको हुनाले न नेताले बनाउँछ है, न केपी ओलीले बनाउँछ, अन्त अब बुढो पनि भइसक्यो, न प्रचण्डले बनाउँछ, न शेरबहादुर देउवाले बनाउँछ है, न अहिलेका नयाँ है हरूले बनाउँछ। सिर्फ बनाउँछ त ऐना हेर्दा जो देखिन्छ त्यही व्यक्तिले बनाउँछ। ऐना हेर्नुहोस् कसले बनाउँछ देश भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। अब जस्तै देश भनेको यो घर जस्तै हो कि अब मेरो घर म आफै चलाउँछु भन्नु छैन, छिमेकीले चलाइदियोस्, उता परको मान्छेले चलाइदियोस् है, कुनै नेताले होइन चलाइदियोस्, कुनै राजाले चलाइदियोस् भनेर जसरी हाम्रो घर चल्दैन नि, त्यसरी नै यो देश पनि, यो देशको अर्थतन्त्र, यो देशको उन्नति प्रगति, यो देशका विकासका कुराहरू भए, सबै कुरा के छ त भन्दाखेरि पब्लिक स्वयंले गर्ने हो, व्यक्ति स्वयंले गर्ने हो। ऐना हेर्दा जो देखिन्छ उसैले देश बनाउने हो भन्ने चेतनाका साथ अगाडि बढ्ने। यो देश बनाइदिन्छ, यो देश यस्तो उस्तो भनेर चाहिँ हामीले अरूको आशा हेर्नु हुँदैन। हामी सबैजना यसरी लाग्नुपर्छ र यो चाहिँ नि व्यवस्था परिवर्तन गर्ने, यस्तो गर्ने उस्तो गर्ने अहिले आएर भनिराख्नु भएको छ। म सडकमा देख्छु राजाले बनाइदिन्छ भनेर। राजाले चाहिँ कसरी बनाइदिन्छ त होइन, नेताले बनाइदिन्छ, राजाले बनाइदिन्छ, कति आशामा बाँचेको हुँदैन है। तपाईँ खुदले बनाउने हो, तपाईँ खुदले बनाउने हो होइन। तपाईँ खुद जुन धरातलमा उभिनु भएको छ नि त्यही धरातलबाट सुरु गर्नु छ आज। त्यही भएर म त यहाँ काम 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 मात्रै भन्छु, काम गरेको छैन, खालि कुरा गर्नु, कुरा मात्रै गर्ने, भाषण गर्ने, यस्तो नेता उस्तो नेता, यता राजा उता राजा भनेको छ है, यसरी हुँदैन। र यो भन्न चाहन्छु। र म चाहिँ अब गएँ बाटोको फोहोर टिप्न, तपाईँहरूको पनि सहर फोहोर होला, टिप्नुहोस्, त्यहाँ सानो भइँदैन।
एउटै मान्छेले 5 ठाउँबाट सुविधा खान्छ यो देशमा, अनि गरिब मान्छेहरूकोले एउटा सिटामोल पाउँदैन। अनि यो शासनमा बस्ने 500, 1000, 2000, 5000 कार्यकर्ता मात्रै पोसिएर भयो त यो देशमा। अनि नेपाली जति सबै झोला बोकेर विदेश जाने, यो देशको हालत यस्तो छ। यो कसको कारणले भयो? यिनै दलका नेताहरूको कारणले भएको हो नि त। एउटै मान्छेले 5 ठाउँबाट सुविधा खान्छ यो देशमा, अनि गरिब मान्छेहरूकोले एउटा सिटामोल पाउँदैन। अनि यो शासनमा बस्ने 500, 1000, 2000, 5000 कार्यकर्ता मात्रै पोसिएर भयो त यो देशमा। अनि नेपाली जति सबै झोला बोकेर विदेश जाने, यो देशको हालत यस्तो छ। यो कसको कारणले भयो? यिनै दलका नेताहरूको कारणले भएको हो नि त। विद्युत प्राधिकरणबाट मन्त्रालय जान्छ, मन्त्रालयबाट मन्त्री प्रधानमन्त्री हुन्छ, त्यही त हो नि माथिमा। त्यहाँभन्दा माथि कहाँ जान्छ? स्वर्ग त जाँदैन नि। वातावरणको नाममा भएको पैसा सबै खान्छन्। तपाईँको भेरिएसनको नाममा त 25% खान्छन्, भेरिएसन गरेको पैसा 25% हाकिमको गोजीमा। अनि त्यहाँबाट तपाईँको सवारी साधन खरिद यताउति मर्म सम्मर्ममा 50%, सबै सबै थाहा भएकै कुरा छ नि।
सञ्चारकर्मी प्रदीप प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। प्रदीप सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ प्रदीप सर?
सामान्यतया आरामै छु,
स्वास्थ्यमा सुधार हुँदैछ?
सुधार भइरहेछ।
धेरै भयो तपाईँसँग भेटघाट नगरेको, आज तपाईँकै घरमा आइपुग्यो।
हो, ठिक छ, एकदम खुसी लागेको छ एकदम मलाई।
अब के राजा फर्किने नै भयो जस्तो, राज संस्थाको मुद्दा त ह्वात्तै बढेर गयो। हिजो देखिहाल्नुभयो काठमाडौँमा प्रदर्शन, दुर्गा प्रसाई होइन, राजावादीहरू र राप्रपा समेत एउटै स्टेजमा, धवल शमशेर, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन एउटै स्टेजमा उक्लेर, त्यो पनि ट्राफिक आइल्यान्डमा गएर त्यसमा उक्लेर उहाँहरूले केपी ओलीलाई चेतावनी दिनुभयो, केपी चोर देश छोड भनेर। अब के होला सर स्थिति तनावपूर्ण हुँदै गयो?
अब अहिले राजाप्रति जनताको आकर्षण जुन बढिरहेको छ, त्यो आकर्षण चाहिँ मतलब विगतको राजतन्त्रले धेरै राम्रो गर्यो, धेरै सुधार गरेको थियो भन्ने ढङ्गले होइन। अहिलेको यी नेताहरूमा जुन व्यवहार छ नेताहरूको, त्यो व्यवहारदेखि आजित भएका मानिसहरू त्यतातिर आकर्षित भएका हुन्। अब हिजो देखियो त्यहाँ निकै ठुलै सङ्ख्यामा मोटरसाइकलको एउटा र्याली पनि निक्लेको थियो। अनि त्यो ट्राफिक किङ्सवेको मेन ट्राफिक आइल्यान्ड राजदरबार अगाडिको लाई कब्जा गरेर त्यहाँ अब राजाको पक्षमा र वर्तमान सरकार प्रमुखको विपक्षमा अब आन्दोलनहरू स्लोगनहरू त्यहाँ लागे र त्यसमा दुर्गा प्रसाईले नेतृत्व गरेको देखियो त्यहाँ सार्वजनिक रूपमा। त्यो अब एउटा स्वाभाविक कुरा हो। अहिलेका नेताहरूले बेटरमेन्ट दिन नसकेकाले यो व्यवस्थाप्रति जनताको चरम निराशा अहिले जनतामा छ। त्यो निराशा चाहिँ त्यहाँ हिजो प्रकट भएको हो। र एउटा कुरा के भने यो व्यवस्था चाहिँ अहिलेको मल्टिपार्टी सिस्टम किन यति कमजोर भयो आफै आश्चर्य लाग्छ कि एकजना जस्तो पूर्व राजाले गति त्यागिसकेपछि पूर्व राजा सर्वसाधारण नागरिक सरह हुन्, उनले एउटा वक्तव्य दिँदा यो व्यवस्था हल्लिन्छ भनेपछि यो व्यवस्था कति कमजोर भयो, यसको धरातल साह्रै कमजोर भइसकेको छ।
होइन, त्यो निराशा
त्यसले गर्दा यहाँ राजनैतिक दुर्घटना निम्तिन सक्छ।
कमजोर पनि कति कमजोर भने पूर्व राजा शाहको गतिविधिबाट सरकार चिन्तित, नियन्त्रणका लागि विभिन्न विकल्पमाथि छलफल भनेर एउटा समाचार आएको छ। त्यस्तै गरी दुर्गा प्रसाईले के लेख्नु भएको छ भने चनाखो रहनुहोस्, फेरि अर्को कुचेष्टा हुँदैछ। राजतन्त्र पुनर्स्थापनाको माहौल देशव्यापी बनेपछि यो ओली सरकार अत्तालिएर श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नजरबन्दमा राख्ने र मलाई पुनः झुटा मुद्दा लगाई पक्राउको तयारी गर्दै गरेको समाचार मलाई विश्वस्त सूत्रबाट प्राप्त भएको छ। यस क्षणमा विभाजित होइन, एकताबद्ध भएर राजसंस्था पुनर्स्थापनाको आन्दोलनको आँधीबेरी ल्याउन म सम्पूर्ण राष्ट्रभक्त नागरिकहरूमा आह्वान गर्दछु भनेर उहाँले लेख्नु भएको छ कि।
अब एउटा कुरा के छ भनेदेखि राजा पनि अहिले एउटा नागरिक सरह नै हुन्। अब सम्पूर्ण 3 करोड नेपाली नागरिकहरूलाई जुन बोल्ने अभिव्यक्तिको स्वतन्त्रता छ त्यो राजालाई पनि हुनुपर्छ। अब राजाले बोल्ने बित्तिकै यो सरकार यसरी आत्तिनुपर्ने कारण छैन र किन आत्तिरहेको छ भन्दा यिनीहरू आफै करप्टेड छन्, गलत काम गरेका छन् र कुनै दिन जनताले हामीलाई अब त्यो पदबाट निकाल्छन्, निकालेपछि हाम्रो दुर्दशा हुन्छ भनेर डरेका हुन्। यिनीहरूले लुटको शासन चलाइरहेका छन्। अहिले भ्रष्टाचारले सीमा नआएको छ र राजाले एउटा वक्तव्य दिँदा डराउनु पर्ने अरू कुनै कारणै छैन। यिनीहरू आफ्नो त्रुटि, आफ्नो गल्ती, आफ्नो कमजोरीलाई सुधार्नेतिर नलागेर जहिले पनि अब अर्को एउटा प्रतिगमनको हौवा चलाएर, प्रतिगमन हुन लाग्यो त्यसमा पनि हौवा चलाएर चाहिँ अब यिनीहरू आफ्नो गल्तीलाई ढाकछोप गर्न खोजिरहेका छन्। यसले गर्दाखेरि उनीहरूले त्यो हत्कण्डा अपनाउन सक्छन्, तर अपनाए तापनि अब जनताले यो सिस्टमलाई चाहेन भनेदेखि तपाईँको कसैलाई थुनेर कसैलाई झुटा मुद्दा लाएर त्यो झुकाउन सकिन्छ? सकिँदैन। जनताको जनभेलले त सबैलाई बगाएर उडारेर लान्छ नि त।
त्यसको प्रमुख कारण भनेको त यिनै दल हुन् होइन। केपी ओलीले नै सिद्ध्याउलान् जस्तो लाग्यो है गणतन्त्र त, किनभने उहाँहरू सुध्रिनु होला भनेको त, तर झन् झन् अब हेर्नु न, ऊ स्टेडियममा फ्लाइङ किक हान्छन्, पत्रकारको चाहिँ सङ्घीय संसद तपाईँको प्रवेश गर्ने पास निलम्बन गर्छन्।
केपी ओली
अब हिजो त हुँदा हुँदा संसदमा पनि सांसद, रासोपाका सांसद माननीय हाम्रो खनालजी, शिशिर खनालजीले प्रश्न गर्नुभएछ, केपी ओली के तपाईँ हिटलर हो भनेर सोध्नुभएछ। अब उहाँको संसदै निलम्बन गर्ने हो कि
अब एउटा कुरा के छ भनेदेखि केपी ओली पनि पञ्चायत विरुद्ध जेल नेल सङ्घर्ष गरेर आएका मानिस, उनीबाट पनि केही बेटर हुन्थ्यो होला भन्ने जनताले सोचेका थिए।
उहाँको सरी सांसद पद
एकपल्ट उहाँलाई अब राष्ट्रियताको सेन्टिमेन्टमा गएर मान्छेले ठुलो समर्थन पनि गरेका हुन्। यो भुइँचालो पछाडि जब भारतले नाकाबन्दी लगायो, केपीप्रति मान्छेको अलिकति आशा जागेको थियो, तर केपीभित्र लुकेको कुरा अर्कै रहेको छ। यिनी मानिस अहिले मलाई लाग्छ यो दक्षिण एसियामा सबैभन्दा करप्टेड रहेछन् भन्ने कुरा यो भूमि सम्बन्धी ऐन पास गराउन खोजेबाट देखियो। यहाँसम्म यति निकृष्टता काम यिनले गरे कि सांसदहरूलाई किनबेचसम्म गर्न पछि नपरेका, त्यो कुरा अहिले सांसदहरूले ओकल्न थालिसके। अब एउटा सांसदलाई 5 देखि 10 करोड रुपियाँ दिएर भूमि ऐन पास गराउने, त्यसबाट सयौँ सयौँ अरब चाहिँ दुईवटा पार्टी मिलेर खाने योजना बनाएको छ। अब यसरी यो भ्रष्टाचारमा डुबिसकेपछि अब यसको विकल्प त जनताले खोज्नु पर्यो। अब त्यसलाई विरोध गर्दाखेरि अब विभिन्न किसिमको जनताको प्रेस पास खोज्ने, पत्रकारको प्रेस पास खोज्नु भनेको जनताको सूचनाको हक खोज्नु हो नि त। अब सांसदले भोलि हिटलर भने अब भोलि सांसदलाई नै निलम्बन गर्ने हुन् कि भनेपछि यो निरङ्कुशताको एउटा चरम नमुना हो। केपी ओली अहिले यो दक्षिण एसियामा मोस्ट करप्टेड लिडरको रूपमा उदीयमान भइरहेका छन्।
मोस्ट करप्टेड कसरी भन्नुभयो भन्नुहोस् त?
अब हेर्नुहोस्, अहिले यिनको आशय हेर्नुहोस् न। अब यो भूमि ऐन पास गराउन खोज्नु के हो, भूमि सम्बन्धी अध्यादेश ल्याउन खोज्नुको कारण के हो त भन्दाखेरि सबै यो गिरिबन्धुलाई चाहिँ तपाईँको बेचबिखन गरेर त्यसबाट ठुलो अरबौँ अरब दुईवटा पार्टीले कमिसन खाने योजना होइन।
हिजो सङ्घीय संसदमा अर्थमन्त्रीले भनेको सुन्नु भएन, हाम्रो एकजना मान्यजीले चाहिँ प्रश्न उठाउनु भएछ, यो भूमि अध्यादेशमा चाहिँ गिरिबन्धुको दुर्गन्ध आयो भन्दाखेरि तपाईँको नाक जचाउनुहोस् भन्नुभएछ। अनि
होइन। अब भ्रष्टहरूले त यस्ता ओठे जवाफ त फर्काउँछन्, जहाँ पनि दिन्छन्, तर
उठे जवाब फर्काएरै गणतन्त्र जाला जस्तो
गणतन्त्र जाने खालको वातावरण चाहिँ यिनीहरूले बनाए। गणतन्त्र जनताले फाल्ने होइन, यिनीहरूले फाल्ने भयो। अब कुरा बुझ्नुपर्ने कुरा चाहिँ किन भन्दाखेरि जनताले त सेन्टिमेन्ट गरेर जनआन्दोलनबाटै पहिलाको सिस्टम फ्यालिएको हो। अब त्यो सिस्टमले जनतालाई केही पनि दिन सकेन, चरम निराशा भएपछि मान्छे पुनः योभन्दा त त्यही ठिक थियो भन्ने खालको वातावरण पुग्यो, वातावरण पुगिसके। अब परिस्थिति यस्तो बनेर आयो कि यी कुनै पनि दलमाथि विश्वास गर्न नसक्ने स्थिति भएकैले गर्दा बरु राजा हुँदा त एउटा राजालाई मानौँ भने त हजारवटा राजा त मान्नु पर्दैन भन्ने कुरा अहिले पब्लिकमा एकदम जागेर आएको छ। सबै पब्लिकको भनाइ अहिले के छ भने बरु एउटा राजाको स्वीकार्ने, शासन स्वीकार्ने, हजार राजाले खत्तम पारे, अब यिनीहरू सबैलाई राजा मान्न सकिँदैन भन्ने मनस्थितिमा जनता पुगेका हुन् नि त।
भनेपछि जनताले चाहिँ यो दलहरूलाई बहिष्कार गरे।
अब एउटा कुरा के भने नि, जस्तो पहिला एउटा पारसको दग्ध थियो, पारसले अब मान्छेलाई गाडीले ठोकाउँदै हिँड्थे, क्यासिनोमा गएर पेस्तोल पड्काउँथे, प्रहरी अधिकृतलाई कुट्थे। अहिले हेर्नु न, अब पहिलाको त्यो पारसको जस्तो अहिले तपाईँको त्यो केपी ओलीको सालो छ नि, के बज्राचार्य राजेश के भन्छन् नि, त्यो राजेश र उस पारसमा के फरक छ? अब उसले पनि खुलमखुल्ला यस्तै गरिरहेको छ।
हो र के
अब हो नि, अब किन गरेको छैन उसो?
गरेछ र के खोइ के बाहिर
अब भ्रष्टाचार बोराका बोरा पैसा लिएकै छ, सबै ठाउँमा बार्गेनिङ गरेकै छ, सबै कुरा ओलीले।
कसरी भन्न सक्नु बोराका बोरा पैसा ल्याएछ भनेर?
किन पहिला भुटानी शरणार्थीको प्रकरणमा 1 करोड दिएको भनेर बयान दिएन?
प्रधानमन्त्री त्यो बयान त दर छैन रे, बयान
दर छैन, दर्ज त उनीहरूको सरकार छ, कसले दर्ज गर्छ? करोडौँ खाएको भनेर त भनिरहेछ। अब विष्णु रिमालहरूले अहिले जो हत्कण्डा गर्छ, पहिला दरबारमा बसेर राजाका भाइहरू भागदारहरूले जे गर्थे, ज्ञानेन्द्र धीरेन्द्र यो अधिराज कुमार भएकालाई जे गर्थे त्योभन्दा कम गरेको छ अहिले विष्णु रिमालहरूले कम गरेका छन् त्यो।
विष्णु रिमालले पनि
अनि के हो त, बालुवाटारभित्र सबै हालीमुहाली चलाउने विष्णु रिमाल होइन?
तर करप्सन त गरे,
करप्सन गरेको छैन, सबै सेटिङ मिलाउने को भित्र किचन क्याबिनेट होइन उनीहरू, सेटिङ मिलाउने अनि अरबौँ हसुर्ने।
सेटिङ त मिलाइदिनु पऱ्यो नि।
अनि त्यति बेला पञ्चायतकालमा के कुन चाहिँ राजाको परिवारले अरबौँ हसुर्थ्यो? त्यति बेला देशको बजेट के थियो? सानोतिनो हुन्थ्यो, सानोतिनो काम गर्थे। अहिले त अब सयौँ अरबभन्दा तलको प्रोजेक्ट हुँदैन, अब यिनीहरूले अरबभन्दा तल त हेर्नै छोडिसके, त प्रत्येक चिजमा अरबौँ अरब खानुपर्ने भनेपछि देश कहाँ पुग्यो त? अहिले सबै नेपालीको टाउकोमा लाख रुपियाँ ऋण परिसक्यो, जन्मिन पाएको छैन, लाख रुपियाँको ऋणको भारी बोक्नु परिरहेको छ नेपाली जनताले। अनि यो के हो त? अनि तपाईँको उनीहरूको स्वार्थमा आफ्नो सुख सहेल मोज मजाको लागि आफ्नो धन सम्पत्तिलाई विदेशबाट ऋण लिने, आयोजनाको नाममा ल्याउने, लुट्ने। एउटै मान्छेले 5 ठाउँबाट सुविधा खान्छ यो देशमा, अनि गरिब मान्छेहरूकोले एउटा सिटामोल पाउँदैन। अनि यो शासनमा बस्ने 500, 1000, 2000, 5000 कार्यकर्ता मात्रै पोसिएर भयो त यो देशमा। अनि नेपाली जति सबै झोला बोकेर विदेश जाने, यो देशको हालत यस्तो छ। यो कसको कारणले भयो? यिनै दलका नेताहरूको कारणले भएको हो नि त। पञ्चायतकालमा त यति मान्छे जाँदैन थियो, तर पनि नेपालीले दाल भात त खान पाएको थियो नि, अनि यति ऋण थियो त हामीलाई।
एउटा झापालीको भिडियो हेर्दै थिएँ क्या, राप्रपाको त्यो महाधिवेशनमा के भन्दै थियो भने बैङ्कबाट ऋण लिने नतिर्ने अनि यस्ताले राजा फर्काइदिन्छन् भनेर हामीले विश्वास गर्ने भन्दै थियो राजेन्द्र लिङ्गदेनले। उहीँ कहाँ भने यो के प्रदर्शनी मार्गमा के भृकुटी मण्डपमा त्यहीँ भयो नि त राप्रपाको महाधिवेशन भएको, त्यहीँ उभिएर उनले त्यहाँ भनेको थिए नेताहरूलाई चोर बनाइदिन। आज फेरि तिनै फेरि दुर्गा प्रसाईसँग मिल्न पऱ्यो। हेर्नुहोस् कस्तो अचम्म है, यिनीहरूको बोलीको चाहिँ ठेगान नहुँदो रहेछ है।
एउटा कुरा के छ भनेदेखि यो सिस्टमप्रति असन्तुष्टि चुलिएको छ।
ए तर यिनीहरूको छ नि अब यी नेता भन्नेहरूका पनि बोलीमा त राजेन्द्र लिङ्गदेन पनि खासै ठिक मान्छे त होइन रहेछ। हिजो दुर्गा प्रसाईलाई गाली गरे होइन,
अब एउटा कुरा के छ भनेदेखि राजेन्द्र लिङ्गदेन यही व्यवस्था अन्तर्गतको एउटा कार्यकर्ता हुन्।
त्यसले कति लाग्नु पर्छ
यो अहिलेको जुन सिस्टम छ त्यसैमा शपथ खाएर बनेको सांसद हुन्, मन्त्री पनि भएका छन्, भत्ता लिइरहेका छन्। अब रह्यो के भने साँच्चीकै यो सिस्टमको अगेन्स्टमा हुनु उनीहरू भने त्यो पदहरू सबै त्यागेर सडकमा आउनु पर्यो, होइन भने यताबाट लाभ पनि लिने, उतातिर आन्दो अनि राजतन्त्र स्थापना पनि गर्छु भन्ने कुरा दोहोरो कन्ट्राडिक्टिभ कुरा भयो। यो व्यवस्थाबाट भत्ता खाइरहेछन् नि, माननीयले खाने भत्ता खाइरहेछन्, मन्त्री भएर खाइरहेछन्।
यो देशको नामै चेन्ज गरेर झापा राख्दै हुन्छ जस्तो लाग्यो क्या। एउटा झापाले गणतन्त्रको मुखिया, अर्को झापाले राजतन्त्र ल्याउँछु भनेर लागेको छ, उसलाई साथ दिने फेरि अर्को झापाली छ होइन। अब देश खालि झापालीले मात्रै चलाउने, अरू चाहिँ हेरेको हेरे हेरेको हेरे, कति कहिलेसम्म भने
अब यसो हो, अब कस्तो
गणतन्त्र जोगाउँछु भन्ने पनि झापाली छन् हेर्नुहोस् होइन, मुखिया नै उनै छन्।
अब राजतन्त्र ल्याउँछु भन्ने पनि झापाली छन् होइन, अरू बिचरा यो देशका मान्छे चाहिँ है तिनै रहेछन्।
अब यस्तो हुन्छ, हेर्नुहोस् एउटा कुरा के छ भनेदेखि हिजो अब देशको बहुदलीय परिपाटीमा विराटनगरका कोइरालाहरू प्रधानमन्त्री हुन्थे, अनि त्यहाँ पञ्चायतको विरोध, काङ्ग्रेसको विरोध गर्नेहरू पनि विराटनगरकै हुन्थे, मोरङे भनौँ न। अब अहिले झापातिर त सरेको छ, कहिले कता सर्ने त्यो राजनीतिको त्यो मियो सरेको मात्रै हो। तर के छ भन्दाखेरि तपाईँको यो राजतन्त्र आउँछ आउँदैन त्यो आफ्नो ठाउँमा छ, राजतन्त्र स्थापित हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर एउटा राजालाई बोल्ने अधिकार त दिनु पर्यो नि। राजालाई आफूले आफ्नो कुरा राख्दाखेरि म जनताको लागि अरू के कन्ट्रिब्युट गर्न सक्छु भन्दा गणतन्त्रवादीहरू यति डराउनु पर्ने कारण के छ र त्यो राजालाई अब्जेक्सन गर्नुपर्ने के छ त? एउटा नागरिकले आफ्नो वक्तव्य दिन नपाउनु त लोकतन्त्रमा, मलाई यो कुरा चित्त बुझेन। गणतन्त्रको लागि लागेका नेताहरूले
भनेपछि यिनीहरू थर्कमान भएकै हो
लोकतन्त्रको रक्षा गर्छु भन्ने, मानव अधिकारको कुरा गर्ने, अनि न्यायिक स्वतन्त्रताको कुरा गर्ने, प्रेस स्वतन्त्रताको कुरा गर्ने, अनि एउटा वक्तव्यसँग डराएर सरकार त थुरथुर हुने, यो कस्तो खालको गणतन्त्र, कसको यसको फाउन्डेसन चाहिँ के छ त?
होइन। सुन, राजा र राज संस्थाप्रति त मेरो कुनै पूर्वाग्रह छैन क्या, तर अहिले त्यो राजा के गणतन्त्र जोगाउँछौँ हामी भन्ने पनि तिनै बाहुन होइन, तिनै झापाली एक थान, अनि राजतन्त्र ल्याउँछु भन्ने पनि झापाली दुई थान होइन। अनि म यो चाहिँ छक्क परेको छु कि बिचरा यो देशका अरू जनता चाहिँ सबै भेडा बाख्रा रहेछन् क्या, जसले म्या गर्यो उसकै पछाडि भ्या गर्ने क्या,
यो एउटा कुरा होइन, यस त्यो नेतृत्व भनेको त अर्को ठाउँमा सर्न पनि सक्छ, त्यसलाई अब जिल्ला विशेष यामा नलिउँ।
त्यो सरेको छैन।
अब संयोग त्यस्तो परेको अहिले कहिलेकाहीँ तपाईँको हामी कुरा गर्छौँ, अब एउटा खासै समयमा एउटा खास उसको वर्चस्व भएको देखिन्छ, कहिलेकाहीँ थापाहरूको त्यस्तो भएको देखिन्छ, अब कहिलेकाहीँ कोइरालाहरूको त्यस्तो हुन्छ, अब अहिले झापालीहरूको त्यस्तो भएछ। त्यो चाहिँ एउटा संयोग हो भनौँ, यो संयोग परेको हो। तर राजाले बोल्दैमा यत्रो साह्रो अब्जेक्सन पार्टीहरूले गर्न जरुरी छैन। अब आफूलाई सुधार गऱ्यो भने अहिले पनि गणतन्त्र।
अनि तर मैले भन्नु खोजेको झापालीहरूको विश्वास चाहिँ हुँदो रहेछ क्या। अब स्वागत नेपालजी, एकपटक नुहाइसकेको पानीले फेरि नुहाएर कहाँ सफा भइन्छ, अब फेरि राजा आएर देश बन्दैन भन्थे। अहिले राजाको बारेमा तिमीहरू बोल्नुपर्छ, विदेशमा बसेकाहरू राजाको बारेमा बालन शाह बोल्नुपर्छ, हर्क बोल्नुपर्छ, रवि बोल्नुपर्छ भन्नु थालिसक्यो। अनि विश्वासै लाग्नु छोड्यो कि मलाई झापालीको त।
अब यस्तो हो, स्वागत नेपाल भनेको एउटा वकिल हुन्, एउटा वकिलले आफ्नो वकालती पेसा गरेर बचे खुचेको समयमा अब चर्चामा आउन उनले अब उग्र कुराहरू गर्छन्, तर उग्र कुरा गर्दैमा त्यो नेतृत्वमा स्थापित त होइनन् नि।
होइन, पहिला राजाको धुरन्धर विरोध गर्ने होइन मान्छे,
होइन, विरोध गर्थे होला नि, अब त्यो उनको व्यक्तिगत कुरा हो, त्यसमा नजाउँ। त्यो कहिले
भनेपछि झापालीको चाहिँ विश्वास हुँदो रहेछ क्या है।
अब झापालीलाई धेरै नपेलौँ, किनभने म पनि मोरङ्गे परेँ, छेउको छिमेकी परेँ, फेरि मलाई नै भरे पेल्लान् झापालीहरूले, त्यसले गर्दा धेरै नपेलौँ झापालीहरूलाई।
होइन, तर देशलाई
अब किनभने आफ्ना आफन्तहरू धेरै झापामा बसोबास गर्नुहुन्छ, अनि झापालीलाई गाली गरौँ भने यहाँ आफूलाई अहिले फेरि फोन गर्न थाल्छन् झापालीको विरोध हो भनेर।
बिचरा जगमान गुरुङलाई चाहिँ होइन हिजो एमाले उचाल्यो उचाल्यो उचाल्यो, अहिले यिनीहरूले लगेर उचालेका छन् होइन। भोलि त्यो राजा साँच्चीकै फर्क्यो भने पनि तिनले पाउने त केही पनि होइन, तिनी हेरेको हेरै हो होइन।
अब यसो जगमन गुरुङले तर बोल्न चाहिँ सत्य कुरा बोल्छन् है, झुटो चाहिँ बोल्दैन जगमन, फेरि जगमन तथ्यमै आधारित रहेर बोल्छन्।
ओलीको भक्ति गर्दा ओलीको बारेमा सत्य बोल्छन्, अहिले राजाको भक्ति गर्दा राजाको बारेमा सत्य बोल्छन्।
अब यसो छ, अब गुरुङ भनेको एक त सिधै जात हो, म त त्यसो भन्छु, गुरुङहरू गडबड गर्ने खालका जात त होइनन्। अब कसले कसरी प्रभाव पारेको छ त्यो आफ्नो ठाउँमा होला, तर तथ्य र ऐतिहासिक तथ्यहरूको आधारलाई टेकेर उनले आफ्ना कुराहरू राखिरहेछन्। अहिलेको समयमा यो सन्दर्भमा त्यतिको कुरा बोल्ने, अब वास्तविकता बोल्ने मान्छे पनि कमै छन् नि त फेरि यो सोसाइटीमा। अहिले त सबै त हाइपोथेटिक कुराहरू, बनावटी कुरा, अनि गुनेर बुन्ने कुरा, मनले बोल्ने होइन, तपाईँको हिसाब गरेर बोल्ने नै बढी छन् अहिले। त्यो मानेमा जगमान गुरुङ जतिको मान्छेलाई त हामीले मान्नु नै पर्छ नि।
भनेपछि अब गणतन्त्रवादीहरू डिफेन्सिभ हुनको लागि जसरी अहिले डिफेन्सिभ भइरहेका छन् नि सामाजिक सञ्जालमा, सडकमा, सदनमा होइन, तपाईँको डिफेन्सिभ भएको छन्। अब उनीहरू डिफेन्सिभली नै एक्जिट हुने बाटोमा हो कि?
होइन, गणतन्त्र संस्थागत भइसक्यो पनि भन्छन्, अनि तपाईँको एउटा वक्तव्यसँग यिनीहरू हल्लिन्छन्, पुरै 8 हेक्टरको भुइँचालो आउँदा जसरी हल्लिन्छ, कमजोर संरचना हल्लिन्छ, त्यसरी यिनीहरू हल्लिन्छन्। यो चाहिँ आश्चर्य लाग्छ।
त्यही त, दुई चार हजार मान्छे आउने बित्तिकै
यो जस्तो 5000 मान्छे आउँदै किन डराउनु? राजाले आफ्नो कुरा भन्दै गर्छन्, राजाको वक्तव्य आउँछ, त्यसमा त्यस्तो उनीहरूले प्रतिक्रिया किन दिन्छन् म यो बुझ्न सक्दिनँ।
भनेपछि उनीहरूसँग पनि जनमत छैन भन्ने कुरा चाहिँ यसबाट प्रश्न,
यिनीहरूले प्रतिक्रिया दिनुपर्ने कारणै छैन नि।
भनेपछि उनीहरूसँग जनमत छैन भन्ने कुरा योबाट प्रश्न हुन्छ।
अब एउटा कुरा के छ भने यो अहिलेको सिस्टमप्रति वितृष्णा बढेको छ। यो सबै भएको कारण चाहिँ यो मतलब गणतन्त्र भनेको चाहिँ नराम्रो व्यवस्था भएर होइन, नेतामा भएको एउटा निहित स्वार्थ अनि संस्थागत भ्रष्टाचार अनि व्यथिति अनि युवाहरूको पलायन, यो सबैतिर जुन भत्केको भन्छौँ नि, बिग्रेको भत्केको मात्रै भएर चाहिँ यिनीहरू डराएका हुन्। यिनीहरूले केही बेटर गर्न नसकेर, राम्रो दिन नसकेर, सुशासन दिन नसकेर, हामीले सुशासन दिन सकेनौँ, जनता निराश छ, अनि हामीलाई चाहिँ यिनीहरूले भित्तैमा पुर्याउँछ कि अब जनताले भनेर यिनीहरू डराएका हुन्, अरू केही होइन। आफूलाई सुधार्नु पऱ्यो नि, त्यसको लागि त राजालाई गाली गर्ने कि आफूलाई सुधार्ने? तपाईँको सुविधाहरू सेवाहरू अब सुधार गर्नु पऱ्यो, प्रशासनमा सुधार गर्नु पऱ्यो, भ्रष्टाचारमा नियन्त्रण गर्नु पऱ्यो, सामाजिक विकासका काम गर्नु पऱ्यो, सार्वजनिक निर्माणलाई गति दिनु पऱ्यो, जनताको सामाजिक सुरक्षालाई बलियो बनाउनु पऱ्यो, शिक्षा स्वास्थ्यमा सुधार गर्नु पऱ्यो, अनि जनतालाई राहत हुने खालको काम ल्याउनु पऱ्यो। प्रोग्राम दिएर प्रोग्रामले काउन्टर दिनुपर्ने, यिनीहरू बाटोमा ढुङ्गा हानेर अब कुटपिट गर्न ओर्लिन्छन्। अब के गर्ने?
मैले एउटा भिडियो हेर्दै थिएँ, रातो पार्टीले विदेशतिरकै एकजना युवाको भिडियो लिएको रहेछ होइन। तपाईँहरू किन विदेशिनु भएको भने देशप्रतिको घृणा, किनभने देशमा अवसर छैन भन्ने उहाँको आशय थियो भनौँ, निचोड त्यो थियो। देशमा अवसर छैन, देशमा विकास छैन होइन, तपाईँको भविष्य छैन भनेपछि मानिस भविष्य खोज्नको लागि अवश्य पनि बाहिरिन्छ। हिजो पञ्चायतमा चाहिँ हाम्रा बाजेहरू चाहिँ उता नागाल्यान्डतिर गाई चराउन जान्थे अरे क्या, तपाईँलाई पनि थाहा होला बाजे।
हो हो हो, आसाम, मणिपुर, बर्मा, म्यानमार,
आसामसँग त अहिले पनि मोरङ झापाको तपाईँको बिहेबारी नै चल्छ त्यहाँका नेपालीहरूसँग होइन।
हो हो,
त्यसरी त्यो विदेशिन्थे अरे। अब अहिले विदेशिने क्रम अलिकति टाढा टाढा बढेको छ होइन।
टाढा भयो।
अब प्रश्न चाहिँ के हो भने नि, यो सबै कुरा व्यथिति देखाएर अब जसरी राज संस्थाको मुद्दा चाहिँ जुरुकै उचालिएको छ नि, यसले समाधान कति देला होइन। अब यसलाई चाहिँ एक्सेप्ट फेरि पहिचानवादीहरूले कसरी गर्लान्? अब हर्क साम्पाङ त म पनि किराँतीको राजाकै सन्तान हुँ, मलाई बनाइदिए हुन्छ राजा भन्न थालिसक्नु भएको छ होइन। अब यसले देशमा अर्को ठुलो द्वन्द्व निम्त्याउँछ कि के हुन्छ सर?
अब एउटा कुरा के छ भने नि, तपाईँको राजतन्त्रले राम्रो गर्न सकेको वा राजतन्त्र विरुद्ध पहिला विद्रोह हुँदैन थियो, राजतन्त्रले पनि गर्न सकेको थिएन। हेर्नुहोस्, संस्थागत भ्रष्टाचार पञ्चायतकालमा पनि सुरु भइसकेको थियो, तर भोल्युम कम थियो, यो कुरा चाहिँ पक्का हो। हेर्नुहोस्, रह्यो के भनेदेखि त्यसमा सुधार ल्याउँछु भनेर यिनीहरूले आए, तर जनतालाई धोका दिए। अब आमूल परिवर्तन भने, तर परिवर्तन सिस्टममा परिवर्तन भयो। अब संविधान पनि दुई तिनवटा नयाँ बनिसक्यो त्यो पञ्चायतकालदेखि यता, तर जनतामा खास केही सुधार भएन। यो खालि एउटा विदेश जाने एउटा लहर चलो, बाटो खुलो, मान्छेले अलिकति रेमिटेन्स ल्याएर अलिकति केही भयो र त्यही जनताले ल्याएको रेमिटेन्स ठगेर लुटेर विभिन्न बाहनामा, करको बाहनामा यिनीहरू लुटेर यिनीहरू मोटाएका मात्रै, अरू केही पनि भएको छैन।
त्यो त मैले बुझेँ, तर
र एउटा कुरा के छ भनेदेखि म भन्दैछु, तपाईँको ठुलो परिमाणमा ऋणको बोझ बोकाए, जति हामीले लोन बोकेका छौँ त्यसको अनुपातमा हामीले देशमा सामाजिक संरचना, आर्थिक संरचना, भौतिक संरचना केही पनि निर्माण गर्न सकेका छैनौँ। यो बुझ्नुपर्ने कुरा। अब राजतन्त्र आउँदा चाहिँ रातारात कायापलट हुन्छ भन्ने हामीले नसोचौँ, यो त्यो केही पनि हुनेवाला छैन। अब
फेरि चलाउने त फेरि किनभने त्यहाँ गएका देख्नु न यी अवसरवादीहरू हिजो प्रचण्डको क्रिया गर्छु भन्ने, आज राजालाई काँधा बोकेर हिँड्छु म भन्ने होइन।
होइन, त्यो त अवसरवादीको समूह छ, त्यो जहिले पनि
त्यो यी त अवसरवादी हुन्। अब हिजो राजालाई एकपटक नुहाएको पानीले फेरि नुहाउँदाखेरि सफा भइन्छ भन्ने अवसरवादीहरू राजा बोक्न गएका छन्।
त्यो अवसरवादीहरू त जहिले पनि अवसरवादी नै हुन्छन्।
हिजो एमालेको गुणगान गाउनेहरू अहिले राजाको गुणगान गाउँदैछन्।
त्यो त पञ्चहरू काङ्ग्रेसमा 46 सालमा तपाईँको जब बहुदल आयो चैत 26 गते राति, अनि त्यति बेर चलेको थिएन चलन, चैते काङ्ग्रेस भन्दैन थिए।
यस्ता अवसरवादी गए भने त
अब अहिले गणतन्त्र छोडेर र तपाईँको राजतन्त्र स्थापना भयो भने फेरि यी गणतन्त्रका नेताहरू त्यहाँ वक्तव्य दिनेको हुइयाँ चल्छ तपाईँको 2 वर्षसम्म।
त्यही त चैते राजावादीमा पनि फेरि सबभन्दा ठुलो राजावादी चाहिँ त्यो रविन्द्र मिश्र भन्ने के, फेरि हेर्नु न कति चैते राजावादी
त्यो त अब हजारौँ छन् त्यस्ता, अब एउटालाई मात्रै नाम तोकेर किन भन्नु पर्यो, त्यस्ता हजारौँ छन् भनौँ न। चैते काङ्ग्रेस भने जस्तै अब राजावादी होलान्, ती बढ्लान्, अनि त्यस्ता मान्छेहरू जुन शासन आए पनि हुन्छन् कहिले।
बिचरा। त्यो हाम्रो केही भाइहरू है, हिजो तपाईँको हाम्रो हेमविक्रम दाइकै कुरा गरौँ न, राजा राजा भन्दा भन्दै उहाँले आत्महत्या गर्नु पर्यो। अब त्यो हाम्रो सन्तोष राजावादी भाइहरू, नागेन्द्र देउजाहरू हिजो गणतन्त्रवालाहरूले मुक्का हान्ने बेला पनि उनीहरूसँग सँगसँगै पिठे जरी खोजेर आन्दोलनमा होमिए त्यति बेलादेखि। आज पनि बिचरा जान त उहाँ मोटरसाइकलहरूमा गइरहेछन्, तर फ्रन्ट लाइनमा चाहिँ ती चैते राजावादीहरू हाबी छन्।
अब हेर्नुहोस्, त्यो त कतिपय मानिसहरू कस्तो देखिन्छ भनेदेखि अब जुन पार्टीकोमा आए पनि त्यसमा लाग्ने हुन्छन्, तिनीहरू पछिल्लोमै हुन्छ, उनीहरूको पहुँच नपुगेकाहरू भनौँ न।
अनि झापालीले चाहिँ नछोड्ने रहेछन् कि जहाँ पुगे पनि।
अब झापालीहरू अब के गर्नु त, अब झापालीहरू संसार खाएर आएका छन्, अब उता थाइल्यान्डसम्म खाएर आएका उहिलेदेखि, अनि झापाका मान्छे त्यहाँ एडभान्स नै छन् अलिकति, यस्तो विद्या धेरै सफल छ भनौँ न। झापा स्याङ्जा भनेको त नामै चलेको ठाउँ हो नि, धेरै कुरा किन सोध्नु? स्याङ्जाली झापाली भनेको त अब सबै सतर्क हुनुपर्छ भनि नै आएछन् नि।
दाइ मैले मेरो घरै बेचेँ भन्थे एउटा भाइले, अर्कोले चाहिँ मैले यति जग्गा सिद्ध्याइसकेँ दाइ, तर राजा नआउन्जेलसम्म म मेरो पुरै सम्पत्ति सकियोस् त्यही पनि लडिरहन्छु भन्थे। राजा आए पनि बिचरा ती भाइहरू हेरेको हेरे हुने हुन् होइन। अब कब्जा गर्ने त यिनीहरूले हुन्, अहिले कब्जा गरी सडक कब्जा गरिसके, उहाँ ट्राफिकको आइल्यान्डै कब्जा गरिसके, अरू के के कब्जा गर्ने?
अब होइन, अब गरिसके। अब राजतन्त्रमा पनि धेरैको अब पञ्चायतले पनि हामी जस्ता धेरै परसाईहरूलाई पनि धेरै दुःख दिएको थियो, धेरै सम्पत्ति परसाईहरूको पनि पञ्चायतले कन्फिस्केट गरेको थियो, खोसेको थियो, अनि भूमि सुधार लगाएको थियो। राजतन्त्रबाट पनि पीडित भएका थिए। अब गणतन्त्र हुँदाखेरि केही त्यताका मान्छेहरू पीडित भयो होलान्। अब त्यसलाई हामीले एउटा इस्युको रूपमा लिन जरुरी छैन। अब अहिले जुन ढङ्गले अगाडि बढिरहेछ आन्दोलन, अब राजाले पनि म सुधार भएर आउँछु, जनतामा काम गर्छु भन्यो भनेदेखि त्यो राजै भएर आउनु परेन नि त।
के छ भने
राजनीतिक पार्टीको रूपमा पनि आउन सक्छन्। नेतृत्व लिन्छु भनेको त म राजै भएर आउँछु त भनेका छैनन्, म फेरि राजदरबारमा इन्थ्रोन हुन्छु त भनेका छैनन् राजाले, अरूले ल्याएर राख्छु भनेका छन्। यस मानेमा होइन, एयरपोर्टबाट लान्छु भनेर त पहिला हाम्रो दुर्गा प्रसाईजीले पहिला मङ्सिर 7 गते पोहोर साल पनि भन्नुभएको, त्यो भन्नु र गर्नुमा फरक हुन्छ।
पर्सि एयरपोर्टबाटै लाने रहेछ नि।
त्यसले गर्दाखेरि अब एयरपोर्टबाट अब लगेका छन् भने हामी पनि हेरौँला, तर लाँदैनन्, लान सक्दैनन् त्यो।
होइन ठिकै छ। अब अहिलेसम्म गणतन्त्रवादीहरू डिफेन्सिभ भएको छन् होइन। अब जस्तो मैले अघि भने जस्तो सुन्नु न, झस्केका छन् र डिफेन्सिभ भएको छन्।
तर यिनीहरू झस्केका छन्।
अब हर्कले जसरी मलाई राजा बनाऊ भनेर चाहिँ भोलि सबै चाहिँ तपाईँको यी दलका कार्यकर्ताहरू पनि उत्रे भने चाहिँ देशमा के अब गृहयुद्ध हुने हो?
म त बारम्बार त्यही भनिरहेको छु, देशमा अब कन्फ्रन्टेसन आउँदैछ, नेपालीले दुःख पाउँछन्, त्यो भयो भनेदेखि हामीले दुःख पाउँछौँ भनौँ न। अब द्वन्द्व सिर्जना हुन्छ, द्वन्द्व सिर्जना भएपछि अब भोलिदेखि बन्द हडताल जुलुस तोडफोड भनौँ न, साबोटेज गर्न थाल्छन् यहाँ आन्दोलनले। त्यो गरेपछि कर्फ्यू लाग्ला, अनि अर्थतन्त्र डामाडोल हुन्छ, विदेशीले पैसा रोकिदियो, अब युएसएड रोकिने बित्तिकै अहिले होटलहरू फ्लप भयो, ब्याङ्कलाई असर पऱ्यो भनेको तपाईँले हेरिराख्नु भएको होला न्युज। अब आन्दोलन हो भने त्यसको असर अझ बढी पर्छ। यस मानेमा त्यो देश त अस्थिरतामा जान्छ नि, अस्थिरतामा गयो भने त नेपालीले दुःख पाइयो नि फेरि। त्यसले गर्दा अब
अब बरु सर्लक्क रविन्द्र मिश्रले भने जस्तै नवीन समझदारी गरेर राजालाई चाहिँ होइन कुनै संविधान संशोधन गरेर कुनै पद दियो भने ठिक भयो नि होइन?
राजालाई के पद दिने? अब राजालाई राजाभन्दा तलको पद हुँदैन त, अब राजतन्त्र अरूले मान्दैन, अनि के चाहिँ पद दिने त, कसरी त्यो सम्झौता हुन्छ र?
हेड अफ स्टेट बनाइदिए भइहाल्यो नि।
अनि हेड अफ the state भनेको अनि प्रेसिडेन्सी सिस्टम भएको ठाउँमा राजालाई कस्तो हेड, राष्ट्रपतिमा चुनाव लडेर आयो भने त राजा प्रेसिडेन्ट त भइहाल्छन् नि, त्यो त आउनु पऱ्यो नि खुल्ला राजनीतिमा।
चुनाव लड्न जन्म्या हो त राजाको छोरा भनेर भन्छन्, अनि राजा भएपछि चुनाव लड्छन् भन्छन्। अनि
राजा त होइन, यसो हो नि त, राजा थिए, राजाले त आफ्नो गद्दी अब सार्वभौम जनतालाई छोडिसके, छोडिसकेपछि अब म के कन्ट्रिब्युट गर्नुपर्छ भनेछ राजाले कन्ट्रिब्युट गर्छु, मेरो सम्पत्ति देशमा लगाउँछु भनेको हो कि म आफू भोलिन्टियर भएर काम गर्छु भनेको हो कि, त्यो एउटा हिन्ट्स मात्रै हो नि। राजा सक्रिय राजनीतिमा आयो भने तर खुलेर त बोल्न सकेका छैन नि राजा अहिले पनि। त्यस मानेमा अब राजालाई पनि सार्वजनिक जीवनमा आउनलाई छुट दिनुपर्छ, तर अब राजाकै रूपमा आउने भन्ने कुरालाई अब पब्लिकले मान्छ मान्दैन, त्यो आफ्नो ठाउँमा छ। 10,000 बाटोमा आउँदा पनि हुँदैन, तर पनि राजाले वक्तव्य दिँदैमा, राजाले राजनीतिक गतिविधि गर्दैमा अरू आत्तिनुपर्ने आवश्यकता छैन।
अब प्रचण्ड चाहिँ यो के अरे तराई जागरण अभियानमा हिँड्नु भएको छ, तपाईँहरूकै गाउँतिर हुँदै हुँदै यता यता केराको पातमा भात खाँदै,
त्यो त राम्रो हो नि, जनता घर घर जानु नराम्रो हो त?
कहिले राजवंशीको घरमा केराको पातमा भात खाने, कहिले मधेसतिर गएर लपेसमा बजाउने होइन। अब यो सत्तामा बस्दा पनि जनताकै खाने, अहिले सत्ता बाहिर हुँदा पनि जनताकै खाने भनेर आलोचना गर्न थाले।
होइन, आलोचना गर्छन् तर जनतासँग भेटघाट हो। अब पहिला अरू पार्टीका नेताहरू पनि गर्थे, काङ्ग्रेसका मान्छे गिरिजाप्रसाद कोइराला पनि गएर त्यसरी नै चुरामुरी कचौडी पकौडी खाँदै हिँड्थे ठाउँ ठाउँमा। हामी पनि कति हिँडेका थियौँ त्यसरी, मलाई पनि थाहा छ त्यो।
ए गिरिजा
कार्यकर्ताको घर घर जाने, फलानाको घरको फुसको घर चुहिएको छ, पञ्चायतले व्यवस्थाले यो फुसको घर चुहिने रोक्न सकेन भनेर यस्ता भाषण गिरिजाबाबु पनि दिन्थे। अनि पछि एमालेका नेताहरू पनि गाउँ गाउँमा जाने, उनीहरू चाहिँ कस्तो भनेदेखि झोला बोकेर एक्लै एक्लै हिँड्ने एमाले, त्यो अहिलेका एमालेहरू।
ए
अनि हाम्रो घर रङ्गेलीमा थियो, रङ्गेलीमा आएर बस्थे, सेल्टर हाम्रो घरलाई पनि बनाउँथे कम्युनिस्टहरूले। अनि विराटनगर जान्छु भन्यो भने उता सौठातिर लाग्थे, डाइनिया गोविन्दपुर पूर्वतिर जान्छु भन्यो भने चाहिँ पश्चिमतिर लाग्थे, उनीहरू सही चाहिँ बोल्दैन थिए, त्यता जान्थे।
ए डाङ्गे पनि गर्थे।
अनि जोगिएर हिँड्ने भनौँ न, अनि त्यसरी आउँथे, अब बसोबास गर्थे। अनि म त्यस्तै स्थानीयका घरमा गएर अब काहीँ भुटेको मकै, काहीँ मडुवाको रोटी भन्थे, कोदाको रोटी, काहीँ बासी भात खाएर बिहानै हिँड्थे उनीहरू नि। दिउँसो खाना त हुँदैन, गोजीमा पैसा हुँदैन थियो, त्यसरी झोला बोकेर हिँड्थे, कतै कतै पर्चा किताब छ भने कहीँ छोड्ने, अर्कोचोटि आउँदाखेरि फेरि त्यो किताब लिएर जान्थे, अर्को ठाउँ छोड्थे, त्यसरी सङ्गठन गर्थे। मलाई थाहा छ त्यो कुरा। हामी पनि तराईमा धेरै हिँडेका छौँ, तराईवासीको घरमा गएर धेरै खाएका छौँ, पिएका छौँ, पार्टीको नेपाली काङ्ग्रेसकै लागि भनेर मलाई थाहा छ। अनि
अब आज त अनि बालेन शाहको पुर्ख्यौली घरमा पुग्नु भएछ प्रचण्ड होइन?
ठिकै छ नि त, के भयो त, पुग्न राम्रो हो त, सङ्गठन गर्दै हिँड्नु नराम्रो हो त, जनतासँग साक्षात्कार हुनु त राम्रो हो नि।
होइन, बालेन शाहलाई चाहिँ अलिकति उसमा पार्न खोजेको हो कि प्रभावमा पार्न खोजेको हो कि प्रचण्डले होइन?
अब एउटा कुरा के छ भनेदेखि बालेन शाहको खेती होला त्यहाँ, अब आफन्त छिमेकीहरू पुराना होलान् त, बालेन शाह आफ्नै तालमा छन्। अब बालेन शाहको राजनीति कुरा चाहिँ क्लियर छैन, उनको भिजन क्लियर छैन। उनी गणतन्त्रवादी हुन् कि अब तपाईँको राजतन्त्रवादी हुन्, राजाको पक्षमा माहौल बन्नुपर्छ भन्छन् कि गणतन्त्र, त्यो छैन। तर यो अहिलेको सिस्टमलाई बेला बेला नजानिदो पाराले हिट चाहिँ गर्छन् अब, तर उनको राजनीति भिजन चाहिँ क्लियर छैन।
रवि चाहिँ अब के वादी, गणतन्त्रवादी हुन् कि राजावादी होला त है अहिले त?
रवि कसरी गणतन्त्र राजावादी भयो? रविले त यस उसमा भाग लिएका छन्, यसैबाट अवस्था सुधार भएन, व्यवस्था सुधार फरक भयो, अवस्था सुधार भएन, अवस्था सुधार्नु पर्यो भनिरहेका छन् भनेदेखि ऊ कसरी राजावादी हुन् त?
अब त अवस्था सुधार्नको लागि पनि व्यवस्था परिवर्तन गरौँ, बृहत राष्ट्रिय क्रान्तिकारी मोर्चा बनाऔँ भनेर तपाईँको पहिचानवादीहरू राजावादीहरू सबै एक ठाउँमा आउने भनिसके।
होइन, राजावादीहरू आउने पहिचानवादी, पहिचानको मुद्दा आफ्नो ठाउँमा ठिक छ, आफ्नो पहिचान हुनुपर्छ, जातीय पहिचान त हुनु हुँदैन भन्ने कुरा छैन, हुनुपर्छ।
आजबाट चाहिँ
तर त के भने वृहत राष्ट्रिय एकताको पक्षमा हुनुपर्छ राष्ट्रिय पहिचान भन्ने कुरा। अब जस्तो म मेरै मात्रै पहिचान होस् भनौँ भने हुँदैन। त्यहाँ एउटा फुलबारीमा त सयौँ फुलहरू छन्, त्यो फुलहरूमा त त्यो मालीले समान रूपमा त्यसलाई गोडमेल गर्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, अनि सबै फुल्छ। एउटा मात्रै फुल फुलो भने बगैँचा मानिँदैन, बुझ्नुभयो होला नि। यो त्यसैले गर्दा सयौँ फुलहरूलाई त्यहाँ फुल्न दिनु पऱ्यो नि त, हजारौँ फुलहरू फुल्नु पऱ्यो, अनि त्यो राष्ट्रिय एकता बलियो हुन्छ। त्यसले गर्दा यहाँ भएका सबै जात जाति धर्म संस्कृति सबैलाई समेटेर उनीहरू त्यसको मालिकको, जस्तो राजालाई मालीको भूमिकामा व्याख्या गरिन्छ, अब माली पनि तटस्थ हुनु पऱ्यो, सबै फुलमा बराबर पानी दिने, गोडमेल गर्ने, मलदल गर्ने खालको माली भयो भने भयो। अब खास वर्ग तब्का या समूह आफ्नो परिवारलाई मात्रै हेर्ने खालको माली भयो भने त त्यो सिस्टम पनि काम लाग्दैन, त्यो बगैँचा पनि फेलियर हुन्छ नि त।
भनेपछि अब यो गणतन्त्र टिक्दैन,
गणतन्त्र कमजोर भएको छ, अब टिक्छ टिक्दैन भनेर अहिले त्यो लडिहाल्ने, धर्मराइहाल्ने खालको, कोल्याप्स भइहाल्ने खालको कुरा अहिले म गर्दिनँ। तर गणतन्त्रको जग कमजोर भइरहेको छ, कमजोर छ।
जगै कमजोर भएपछि लडिहाल्छ नि सर,
अब त्यसको पनि अब भुइँचालो आउनु पऱ्यो नि, कहिलेकाहीँ कमजोर भएर पनि लड्दैन नि त, भुइँचालो आयो भने त लड्छ नि।
तर कालान्तरमा त लड्छ नै।
कालान्तरमा त जेको पनि आयु हुन्छ, एउटा जनता पनि सधैँभरि जनताले परिवर्तनको चाहना राख्छ, एउटा निश्चित सीमासम्म हुन्छ, त्यस पछाडि त्योप्रति वितृष्णा हुन्छ, मान्छेले न्युनेस खोजिराखेको हुन्छ। त्यो त अमेरिकामा हेर्नुहोस् न, हिजो रसियालाई अब अमेरिकन शासकहरूले कसरी हेर्थे, अहिले ट्रम्प के भनिरहेको छन्, रसियालाई हामीले दुःख मात्रै दियौँ भन्दै अहिले।
त्यही त, अब राजालाई सिंहासनमा राखेर ट्रम्पले जस्तै दुर्गा प्रसाईले शासन गर्नुपर्छ भन्न थालिन्छ।
अब यो हेर्नुहोस् एउटा कुरा
हाम्रो दुर्गा दाई पनि ट्रम्प जस्तै हुन्छन् होला है अब प्रधानमन्त्री बनाइदियो भने,
होइन, अब यसो हो, व्यक्तिगत रूपमा अब म उहाँलाई केही पनि भन्दिनँ। उहाँले पहिला उठाएका मुद्दाहरू जुन थिए त्यसलाई चाहिँ म राम्ररी नै एप्रिसिएट गर्छु। यो अब रह्यो कुरा के भने राजतन्त्रको कुरा छ, त्यो राजतन्त्रको पक्षमा यति धेरै लाग्नुको छैन, बेला बेला उहाँ यो राजाको नजिक निराशा पनि व्यक्त गर्नुहुन्छ। अब उहाँलाई चाहिँ अब अहिले उहाँ अहिले कराउने बेलामा राजाको पक्षमा हिजो स्लोगन तपाईँको हिजो पुरै त्यो नारा लगाइराख्नु भयो थियो, च्यान्टिङ गरिराख्नु भयो थियो त्यो उसमा चढेर त्यो राजदरबारको ठ्याक्कै गेट अगाडि। तर कुनै दिन फेरि उहाँ निराश भएर अब राजालाई बोक्दा हुँदैन भने के गर्ने पनि भन्न सक्नुहुन्छ उहाँले, त्यो पनि भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि भर हुँदैन, राजनीतिमा प्रतिबद्ध रूपमा आएका होइनन् राजा।
व्यापारीको अलिक भर हुँदो रहेछ।
अब भाग्यले केही समय राजा बन्न पुगे। अब पहिला बाल्यकालमा पनि राजा अब त्रिभुवन उता छोडेर हिँडेपछि केही समय गद्दीमा राखेर पैसा निक्लेको थियो राजाको नाममा, त्यो भाग्यले दिएको हो। अब भाग्यले सधैँभरि दिन्छ भन्ने छैन। अब उमेर पनि
हेर्दै जाउँ कसको भाग्य कति छ भन्ने कुरा होइन, तर ट्रम्पलाई चाहिँ ट्रम्पले यो गरे त्यो गरे भनेर ताली बजाइरहेछन्, तर एउटा सोभरेन कन्ट्री होइन ग्रिनल्यान्ड चाहिँ तिम्रो ग्रिनल्यान्डका जनतालाई उनले उसबाटै सदनबाटै भनिदिए हामीलाई ग्रिनल्यान्ड चाहिन्छ, तिमीहरूलाई हामी विकसित बनाउँछौँ होइन भने क्यानाडालाई पनि धावा बोलिरहेका छन् होइन।
ग्रिनल्यान्ड भनेको त आइसल्यान्ड हो, हेर्नुहोस् त्यहाँ त खासै बस्ती पनि छैन, नोमिनल त्यो एउटा के भन्दा
तर त्यो एउटा स्ट्राटेजिक पोइन्ट रहेछ तपाईँको ट्रान्सपोर्टेसनको लागि होइन। सुन्नु न, तर सोभरेन्टी तपाईँको हाम्रो हिमालको चाहिँ सोभरेन्टी छैन र
त्यो पनि हो। त्यहाँ अब प्राकृतिक स्रोतहरूमाथि हिमालको सभरेन्टी छ त, हिमालको सभरेन्टी त बीपी कोइरालाले स्थापित गरेको होइनन्।
त्यही त। अनि त्यो ग्रिनल्यान्डको चाहिँ सोभरेन्टी छैन, अरूको सोभरेन नेसनमाथि यसरी धावा बोलिरहेका छन्। रसियाभन्दा बढी एग्रेसर त अहिले के छ ट्रम्प पो देखे त पुटिनभन्दा बेसी।
अब एउटा कुरा के छ भनेदेखि चिनलाई एउटा साइजमा ल्याएर नियन्त्रण गर्ने ट्रम्पको यो चाल हो जस्तो लाग्छ मलाई। अब रसियासँग नजिक भएपछि अहिले रसिया र चिनको जुन सम्बन्ध छ त्यो सम्बन्ध अलिकति फरक पर्छ। त्यो सम्बन्ध फरक पर्नु पर्यो भनेको चाहिँ तपाईँको चिनसँग सम्बन्ध फरक पर्नु भनेको चाहिँ उत्तर कोरियासँगको सान्निध्यता पनि रसियाको कम हुन्छ भन्ने कुरा हो। अहिले उत्तर कोरियाका सेनाहरू पनि रसियनहरूको तर्फबाट लडिरहेका छन्, त्यसलाई कन्ट्रोल गर्ने पनि ट्रम्पको योजना हुनसक्छ। र तपाईँको चिनको बढ्दो उदीयमान शक्ति जुन अहिले संसारमा आइरहेछ, इमर्जिङ पावरमा अहिले चिन जति कुनै पनि छैन, अमेरिका पछाडि अहिले चिन भन्छन्। अब अमेरिकालाई कसैसँग डर छ भने चिनसँग डर छ।
आज त प्रेसिडेन्ट सीले के भन्छन्,
अब रसिया भनेको जतिसुकै शक्तिशाली भए पनि जनसङ्ख्याको दृष्टिकोणले सानो हो, भूभाग ठुलो भए तापनि अब जति गरे पनि त्यसले अब धेरै करोडौँमा सेना उत्पादन गर्न सक्दैन रसियाले। यस मानेमा रसियासँग सम्बन्ध गरियो भने चिनलाई अलिकति ब्यालेन्स गर्ने योजना पनि हुनसक्छ।
त्यही त, आज त प्रेसिडेन्ट सीले अमेरिकासँग कुनै पनि किसिमको युद्ध गर्नको लागि हामी तयार छौँ भनेको फर्स्ट टाइम होला।
त्यो डाइरेक्ट तपाईँको अब युद्धको कुरा होइन, व्यापार युद्धको सँग जोडिएको कुरा हो। अन्य खालका युद्ध आए पनि हामी कमजोर छैनौँ भनेको त्यो एउटा हाँक दिएको हो भनौँ न, यो च्यालेन्ज गरेको जस्तो हो।
त्यही त, तर फर्स्ट टाइम युद्धको बारेमा उनले बोलेका छन् नि त।
हामी पनि अमेरिकनहरूभन्दा कम छैनौँ भन्ने खालको, पर्यायमा हामी पनि छौँ भन्ने खालको कुरा हो।
त्यही त, फर्स्ट टाइम उनले चाहिँ यसरी ओपन च्यालेन्ज गरेका छन् होइन। अब यसले विश्व ध्रुवीकरण कसरी लान्छ होइन, त्यो कुरा हामी हेर्दै जाउँला। अर्को कुरा चाहिँ अब अघि हामीले गऱ्यौँ नि, यत्रो गणतन्त्रको कुरा गऱ्यौँ, राजतन्त्रको कुरा गऱ्यौँ होइन, हामीले विकृतिको कुरा गऱ्यौँ होइन, फ्रस्ट्रेसनको कुरा गऱ्यौँ। तर पनि सरकार अब सुध्रेला, यो होला त्यो होला भन्ने आशा अब हामीले राख्नु नै गलत होला जस्तो छ। कुलमान घिसिङलाई 24 घन्टा स्पष्टीकरण सोधेर स्पष्टीकरण चित्त नबुझेको सट्टामा चाहिँ फेरि कति दिनमा निकाल्ने, कति घन्टामा निकाल्ने अब चाहिँ भनेर हिजो क्याबिनेट डिसिजन गरे भनेर चाहिँ एकजना वरिष्ठ पत्रकारले नै लेख्नु भएको छ स्ट्याटस होइन। के हो सर, अब कुलमान घिसिङको चाहिँ सकिया हो समय?
हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कन 0 भनेछ।
सबै पक्षलाई असन्तुष्ट बनाउँदै गएको छ क्या सरकार।
यो 0 भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै कार्य जस्तो कुनै परीक्षा लिँदाखेरि मैले बुझेसम्म इक्जाममा एपियर भएन भने 0 आउने हो, इक्जाम एपियर भयो भने त्यसलाई सायद 0 दिइँदैन। अनि मैले एकजना विद्यार्थीको पहिला कलेज पढ्दाको सम्झना छ, अनि 0.7 नम्बर आएको रहेछ तिनको चाहिँ, उनले चाहिँ 7 नम्बर आएछ भन्थे त्यो विद्यार्थी, किनभने अगाडि दशमलवले चाहिँ 0.7 भन्ने चाहिँ बुझेनछन् तिनले नि। अब लद्दु भनौँ न, डल माइन्ड भएकोलाई पनि 0 नदिएर 1 2 दिइन्छ जेनरली, भने कुलमानलाई 0 दिने भन्ने कुरा आउँदैन। तर यता अहिले सरकार पक्षकाले के भने भनेदेखि कुलमानजीले त हामीले कार्य सम्पादन मूल्याङ्कन जति बेला मागेको त्यति बेला बुझाउँदै बुझाएनन्, टाइमभित्र नबुझाएपछि हामीले 0 दिएको भनेर अहिले अलिकति त्यसमा फेस सेभ गर्ने काम गरे।
होइन, काम गर्ने कि यिनीहरूलाई मूल्याङ्कन कसरी गर्ने?
अब कुलमानले गडबड गर्यो भने कुलमानमाथि छानबिन गरून्, तर कुलमान चाहिँ फलानुले नियुक्ति गरेको भनेर कुलमानमाथि कारबाहीको डन्डा बर्साउनु चाहिँ न्यायोचित हुँदैन।
कुलमानले काम गर्ने कि
कुलमानले काहीँ गडबडी गरेको छ, कुलमानले भ्रष्टाचार गरेको छ भने न्यायिक निकायले छानबिन गर्न पाउँछ, अख्तियार छ। गडबड गरेको छ भने थुनुन, जेल हालुन्, मुद्दा चलाउन्, त्यो अलग कुरा हो। तर कुलमानले काम पनि गरेकै छन्, काम गर्दाखेरि पनि अब त्यो 0 नि भनेर दिनु चाहिँ त्यो न्यायसङ्गत लाग्दैन मलाई पनि। कसैलाई 0 नम्बर भन्ने चाहिँ होइन। अब विधि पुर्याएर तपाईँको कार्य सम्पादन मूल्याङ्कन बुझाएको छैन र 0 दिएको भन्छन् भने अर्को अवसर दिनु पऱ्यो कि विधिपूर्वक यसरी कार्य सम्पादन मूल्याङ्कन पेस गर्नुहोस् भनेर दिनु पऱ्यो, एकचोटिलाई टाइम दिनु पऱ्यो। गडबड गरेको छ भने कुलमान चाहिँ कानुनभन्दा माथिका होइनन्, कुलमान भगवान पनि होइनन्, कुलमान पनि मान्छे हुन्, कुलमानमाथि पनि छानबिन हुन पाउँछ, सरकारले छानबिन गर्न सक्छ।
सुन्नुहोस् न,
तर कुलमानलाई अब पुरै 0 निमिटान्न यो चाहिँ केही पनि होइन भन्ने खालको ढङ्गले व्याख्या गर्नु चाहिँ उचित हुँदैन, न्यायसङ्गत हुँदैन।
कहिले बालेनसँग पैठाजोरी खोजेका छन् होइन, बालेनलाई चाहिँ तपाईँको भ्रम गरे, भ्रम मार्फत चाहिँ बदनाम गराउन खोजेका छन्। अब यता फेरि कुलमानसँग चाहिँ पैठाजोरी खोजेका खोजेछन्। अब यता राजतन्त्र आउँछन्, हामी नेताहरूलाई जेल हाल्छौँ भनेर उफ्रिनेहरू चाहिँ हेरेको हेरे जस्तो लाग्छ मलाई। अब उनीहरू डेक चलाएनन्, उनीहरूलाई कहाँ हान्ने कता हान्ने, कुलमानलाई हटाउनु पाए कहाँ हान्न पाइन्छ भन्ने नै हो सबैले। तपाईँको मैले मात्रै होइन, डेली न्युज पेपरले लेखाएको छ कुलमानलाई हटाउनुको कारण यो यो हो, फलाना फलाना ठाउँमा अब्स्टिकल भयो भनेर।
होइन, यो एउटा कुरा के छ भने ऊर्जा मन्त्रालय भनेको धेरै भाइटल मन्त्रालय हो, त्यहाँ अरबौँ खरबौँका योजना हुन्छन् भन्दैछु त, अरबौँका होइन खरबौँका योजना हुन्छन्।
भाइटल नभन्नु सर, कमाउने मन्त्रालय माल कमाउने
मालपोत भनेको सानो भुरे टाकुरे कुरा हो। अब त्यहाँ आउँदाखेरि एकैचोटि ट्रकमा, म भन्छु नि ट्रकमा पैसा भन्छु नि, ट्रकमा राख्न नसक्ने गरी कमिसन आउने ठाउँ हो त्यो।
होइन, माल कमाउने। ऊर्जामा
ऊर्जा भनेको विद्युत प्राधिकरण भनेको अब त्यसको मेन कार्यान्वयन गर्ने ठाउँ हो। त्यसले गर्दा त्यहाँको पदमा जसको पनि आँखा लाग्छ। त्यहाँ एउटा सामान्य बिजुलीको मिटर रिडरले पनि 3टा घर बनाएका छन् भनेर मलाई पहिला एकजना डाइरेक्टर डिआइसी भन्थ्यो त्यतिखेर, डाइरेक्टर इन चिफ विद्युत प्राधिकरणकोले भन्थे मलाई, हामी त के हौँ र, हाम्रोमा त मिटर रिडरले 3टा घर बनाएको छ भनेर एकजना डिआइसीले मलाई भनेका थिए। यो 3टा घर पक्का कुरा 20-25 वर्ष अगाडि, ती हाकिमहरू अब 20-25 वर्ष अगाडि रिटायर भएका हुन्, त्यसो भन्थे हामीलाई।
मिटर रिडरले पक्का कुरा हो नि।
भनेपछि त्यहाँ एउटा डाइरेक्टरले 50 करोड पनि नकमाई निक्लियो भने त त्यहाँ त त्यसलाई त एकदमै कमजोर हुतिहारा भन्छन् त्यसलाई। विद्युत प्राधिकरण भनेको यस्तो ठाउँ हो, एउटा डाइरेक्टरले 50 करोड पनि नकमाइकन जागिरबाट रिटायर भएर निक्लियो भने त्यो मान्छेलाई त
50 करोड भनेर के गर्ने? 21 करोड त तपाईँले चिनेको एउटा डाइरेक्टरले बुझाएको भनेर आइरहेको मिडियामै बोलेको।
होइन, म भन्दैछु त एमडी भन्दैको होइन, डाइरेक्टर भनेको 11 तहको हुन्छ। जस्तो एमडीले त त्यहाँ 5 करोड 5 अरब 10 अरब रुपियाँ कमाएको हुन्छ भनेदेखि त्यहाँ त आँखा लाग्ने भयो, सबैको आँखा लाग्ने भएन।
ए
प्रत्येक चिजमा कमिसन हुन्छ, त्यो वैधानिक कमिसन हुन्छ। 4-5% भनेको त्यो ठेकदारले बुझाउनै पर्छ, नबुझाइकन हुँदैन। त्यहाँ कुनै पनि ठेक्कामा तपाईँको ठेक्का इभ्यालुएसन गर्ने कमिटी हुन्छ, त्यो कमिटीमा बस्नलाई मारामार गर्छन्। त्यहाँ प्रशासनको मान्छेले इन्जिनियरिङ ठेक्कामा कमिटीमा राखेनन् भनेर उजुरी लिएर हिँड्छन् अख्तियारमा, र उसलाई त्यहाँ राखिदिएपछि एउटा तपाईँको उसले त्यो उजुरी सुजुरी फिर्ता लिन्छ भनौँ न, त्यहाँ उजुरी हाल्न हिँडेको मान्छे पनि फर्किन्छ बाटोबाट। किन भन्दाखेरि त्यो टेन्डर इभ्यालुएसन कमिटीको मेम्बरै भयो भने पनि त्यहाँ पचासौँ लाख खान पाइन्छ भन्ने त्यहाँ स्थापित सिद्धान्त छ। त्यो खानै जन्मेका त हो नि, सबै खानै जन्मेका त हुन् नि।
सब खाना जन्मेर रहेछ नि। केपी बाले भने चाहिँ ठिकै हो कि खाना जन्मेकाहरू हो, खाऊ भने चाहिँ
50 करोड रुपियाँ त सामान्य उसले कमाउँछ, 1 अरब रुपियाँ कमाउँछ त्यहाँको जिएम भइसकेपछि। अनि एमडी भनेको त त्योभन्दा त्यस्ता 9-10वटा हुन्छन् त्यस्ता डिएमडी, अनि त्यसको एमडी हो। अनि कुरा बुझ्नुहोस्,
कुलमान घिसिङ भएर खान पाएन।
कुलमान घिसिङ भएर खान पाएन, कुलमान घिसिङ भएर खान पाएन नभन्नु, त्यो खानेकुरा भनेको कुलमान घिसिङ हुँदा पनि चलिरहेको छ, पहिला पनि थियो। कतिले कामै नगरी खाने, अहिले काम गरेर खाने र काम नगरी खानेको मात्रै।
होइन, उनका मान्छेले खान पाएन नि त, मन्त्रीका मान्छेले, समस्या त्यही भएको नि त।
कुलमानले मन्त्रीका मान्छेलाई दिएका छैनन्। अब पहिला देउवासम्म त पुर्याएकै हुन्, सबैलाई थाहा भएकै कुरा हो।
अब ऊर्जा मन्त्री भएको अनिखेरि अलिकति खान नपाएपछि त गाह्रो हुने होला, छटपट्टि हुन्छ होला नि।
होइन, किन नपाउनु? सिँचाइमा अस्ति त्यत्रो नहरको उसमा सेटिङ गरेर खाइसके, किन नखानु? खाइरहेछन् नि, सबै खाइरहेछन्, किन नखानु?
अब सरकारले मलाई 0 तपाईँको अङ्क दिए पनि जनताले मेरो कामको मूल्याङ्कन गरेछ भन्नुभएछ कुलमानजीले, होइन? जनताले त मूल्याङ्कन गरिरहेका छन्, होइन?
यसो कुलमान काम गरेरै खाने हुन्, म यो धेरै कुरा भन्दिनँ, खाने होइन भनेर चाहिँ म भन्दिनँ। कुलमान खाँदै नखाने, कुलमान चाहिँ दुधले नुहाएको भनेर म भन्दिनँ। कुलमान पनि खाने हुन्, तर काम गरेर खाने, अरू कामै नगरी पनि खान खोज्ने हुन्, यति फरक हो।
ए काम गरेर खाए त हुन्थ्यो नि त, यहाँ त कामको नाममा चाहिँ काम गरेर दुई दुईवटा एयरपोर्ट फोकट्टा बनाएर खाइदिनु त भएन।
अब होइन, कुलमान त काम गरेर खाने हो, काम त गर्ने मान्छे हो। अब त्यहाँको जस्तो कामै संरचना कमजोर बनाएर खाने चाहिँ होइन है प्राधिकरण। फेरि संरचना जुन छ नि, होइन अन्त गएर सडकको, सिभिल एभिएसनको, सहरी विकासको जस्तो होइन।
जनतालाई काम लाग्ने संरचना दिएर खायो भने
विद्युतमा जो संरचना बन्छ त्यो कङ्क्रिट संरचना बन्छ, तर बने तापनि तपाईँको त्यसमा वैधानिक कमिसन 2-3% हुन्छ सुरुमै ठेकदारले दिने।
वैधानिक कमिसन खाएमा केही फरक परेन।
त्यस पछाडि अरू सुन्नुहोस्, त्यस पछाडि पछि भेरिएसनमा लगेर खाने कुरा, डिजाइन चेन्ज गरेर खाने हुन्छ। प्राधिकरणमा खाने भनेको त्यो वातावरणको पैसा सबै खाने हो। जति विद्युतको आयोजना बन्छन् त्यसमा 10% पनि वातावरणमा खर्च हुँदैन, सबै हाकिमले खाने हो। त्यो पैसा माथिसम्म पुग्छ, तपाईँहरू ढुक्क हुनुहोस्। वातावरणमा यस्तो एउटा माथि भनेको अब कहाँ माथि भन्नु, अब जहाँ माथि जहाँसम्म छ टुङ्गिन्छ त्यहाँसम्म माथि होइन, टुङ्गिन्छ नि, किन नटुङ्गिनु?
माथि भने कहाँ माथि? टुङ्गिँदै टुङ्गिँदैन अरे माथि। अनि यसलाई भन्यो उसले नै माथि भन्छ अरे, उसलाई भन्यो उसले नै माथि भन्छ अरे।
होइन, विद्युत प्राधिकरणबाट मन्त्रालय जान्छ, मन्त्रालयबाट मन्त्री प्रधानमन्त्री हुन्छ, त्यही त हो नि माथि। त्यहाँभन्दा माथि कहाँ जान्छ? स्वर्ग त जाँदैन नि।
त्यहाँ पनि
वातावरणको नाममा भएको पैसा सबै खान्छन्। तपाईँको भेरिएसनको नाममा त 25% खान्छन्, भेरिएसन गरेको पैसा 25% हाकिमको गोजीमा। अनि त्यहाँबाट तपाईँको सवारी साधन खरिद यताउति मर्म सम्मरमा 50%, सबै सबै थाहा भएकै कुरा छ नि।
यस्तो काम गरेर खाइदिए त हुन्थ्यो नि, जनतालाई काम लाग्ने काम गरेर खाइदिए हुन्थ्यो, होइन? फोकटको एयरपोर्ट बनाएर खानु, होइन? त्यो 15 अर्बको चाहिँ के अरे ट्याक्सी वे निर्माण गर्नु, अब के के हो। अब यो कुरा भन्दा फेरि अलिक अप्ठ्यारो पर्ला, अहिले सरकार तात्या छ, होइन? तर एउटा कुरा चाहिँ त्यो हेर्नु न, तपाईँले भने जस्तो के त्यो 18 करोड कि कतिमा ठेक्का लाग्यो ग्वार्कोको फ्लाइओभर, दुई तिनचोटि डिजाइन चेन्ज भइसक्यो, बनाएर नि भत्काएको छ, कहिले नबन्ने भयो ठेक्का भएछ।
अब त्यो एउटा कुरा के छ भने पहिला डिजाइन भयो, अनि तपाईँको मोबिलाइजेसन पैसा दियो, त्यो पैसा लगेर अन्त हालो, अनि भरे त्यो डिजाइन चेन्ज गरो, अनि त्यहाँ त खाएको छ नि त हाकिमले पहिल्यै।
पहिले खाएपछि त हाकिमले बोल्न सक्दैन। त्यहाँ एउटा पछाडि गएको हाकिम, त्यसको गुणस्तर हेर्ने हाकिम थिए झाजी, तिनले अलिकति भएन भने तिनले त्यहाँ पहिला अब खाएको थिएनन्, उनको भूमिका थिएन, पछि तिनीलाई हेर्नेमा परे। अनि त्यहाँ अलिकति भएन यो काम गराइ भनेको उनलाई नि सरुवा गराइदियो अब ठेकदारले। त्यो ठेकदार यस्तो शक्तिशाली छ, त्यो कुरै छोडिदिनुहोस्।
अनि कम हो त समानान्तर सरकारको।
त्यो के खरेल भन्छन्, अनि उसले तपाईँको उपमहानिर्देशकलाई नि सरुवा गराइदियो।
तर त्यहाँ फ्लाइओभर बनाउने भनेको थियो, त्यहाँ त पुल पो बनाएछन् त।
नेपालको विकास यस्तै हो।
ल, thank you very much sir.
धन्यवाद।